अब दसैँको चलपलमा अब गाउँ जानुपर्ने छ नि त, अनि त्यो तर यो ओभरै धेरै महँगो भयो क्या कबाडी। गाइस देख्न सक्नु फेरि ग्राहक पल्काउनुको लागि बोली सुन्नु न, ओभर भयो गाइस। दाले चाहिँ म तर्को खानु भएको गाइस। त्यो मलाई साइकल पसलको त्यो फुच्चेलाई म कसम कुटिदिन्छु होला यार। Hello everyone, good morning, welcome back to my vlog. So तपाईँहरूलाई आजको फेरि मेरो नयाँ स्पेसल भ्लगमा फेरि एकदमै धेरै स्वागत छ र तपाईँहरू सबैजना सन्चै एकदम आरामै हुनुहुन्छ, म सन्चै एकदम आरामै छु। अनि फाइनली आज चाहिँ म टक्कसँगले है त्यो पहिला जुन व्यापार व्यवसाय गर्थेँ नि, त्यो बक्साहरू हुन्थ्यो नि, त्यो जस बक्सा, त्यो बक्सा चाहिँ आज म चाहिँ अब वहाँनिर अब फिर्ता लगिदिइसकेँ है, किनकि अब दसैँ लागिसक्यो, अब व्यापार व्यवसाय अब गरिँदैन होइन, किनकि अब दसैँको चलपलमा अब गाउँ जानुपर्ने छ नि त। अनि त्यो भएको कारणले अब यो बक्सा चाहिँ मैले उहाँ लगेर पुर्याइदिन पर्ने हुन्छ। अस्तिदेखि अस्ति ल्याएको त्यो गेममा यताउति बेच्यो, त्यहाँदेखि बेचेकै थिएन, व्यापार व्यवसायमा गइएकै थिएन, किनकि घरि वेदरले साथ नदिने, घरि के हुने, त्यस्तै काचाकुचुक भएको कारणले म गएकै थिइनँ। अब चाहिँ मैले यो बक्सा चाहिँ उहाँ लगेर मैले फिर्ता दिन पर्ने हुन्छ। ल गाइस, हामी आइपुगिसक्यौँ, हामी होइन म आइपुगिसक्यो, साथीलाई पनि भेटिसकेँ। ल साथी जाउँ,
मैले भिडियो बनाउनु पर्ने आज।
छिटो आऊ छिटो। अनि आज चाहिँ हामीले यो बक्सा चाहिँ जिम्मा दिनुपर्ने हुन्छ फ्याक्ट्रीमा, किनकि अब हामी बरफ बेच्दैनौँ, किनकि हामीलाई दसैँ लागिसक्यो, त्यस कारणले हामी यो बक्सा चाहिँ हामीले फ्याक्ट्रीमा जिम्मा दिएर आउनु पर्ने हुन्छ। अब चाहिँ जाउँ। तर यहाँ सुन न, त्यो मलाई साइकल पसलको त्यो फुच्चेलाई म कसम कुटिदिन्छु होला यार।
हान्नु रन्डी छोरा पङ्गै फ्याँक्नुपर्छ।
साइको यार कहाँ हतार भइरहेको छ, नोट हाल्दैन भन्छु रन।
मेरो 100 रुपियाँ तिरेको दाजु 100 रुपियाँ साइकल ढिलो ढिलो गरिदिन्छु।
अँ के यार ल्याङ आफूलाई कुन हतार छ होइन गाइस यार, कसम यस्तो दिमाग राखिदिन्छु कि म त्यस्तो गरिदियो भने है, माया कसम कुटिदिन्छु नि होला कुन दिन म कसम भने, यस्तो दिमाग तताउँछ कि मान्छेहरूले है साला।
मेरो एकछिन गर्नु न, राख्नु तपाईँले मेरो गर्दा बेसीबाट थमेल समेल गर्नु सिकाउनु न आज। अब गर्दै
सो गाइस हामी चाहिँ फ्याक्ट्री पनि आइपुगिसक्यौँ है। अनि फ्याक्ट्री आएर पनि हाम्रो जुन बक्साहरू हुन्छ नि त्यो चाहिँ हामीले बक्साहरू चाहिँ त्यहाँनिर दिइसकिसक्यौँ। अनि मेरो चाहिँ अघि साबुन नुहाएको थिएँ, अनि कपाल पुरै च्यापच्याप भइरहेको थियो, अनि त्यो भएको कारणले स्याम्पू ल्याएर अब मैले चाहिँ मस्त टाउको धुन पर्ने हुन्छ। अनि यहाँनिर अस्तिको दोस्त यहाँनिर छ, कुल्फी बन्दैछ हाम्रो यतातिर। लगाइछ अहिले चाहिँ म लालबजारबाट यहाँनिर रामपुर आइपुगिसकेँ है। अनि रामपुर आइपुगिसके पछाडि यहाँनिर म एयरफोनहरू हेर्दै थिएँ, ब्लुटुथहरू हेर्दै थिएँ। अनि ब्लुटुथ चाहिँ एकदम अनलाइन प्राइसभन्दा एकदमै धेरै महँगो डेन्जर देखेँ साथीको वर्कसपमा। अनि त्यो भएको कारणले अब म यहाँनिर अब खोइ पैसा छैन, आइफोन जतिकै छ नि हो यार है।
अनि ल बवाल छ नि यार।
ल हाम्रो साथीले किनेको नयाँ फोन चाहिँ एकदम आइफोनको लुक्समा छ।
मेरो छैन त्यस्तो, अनि कम्पेयर
होइन
तपाईँहरूको चाहिँ यस्तै यस्तो फोन
गर न, मेरो छैन त्यस्तो। अनि
त्यही त, यो आइफोन त्यस्तो छैन, मेरो आइफोनभन्दा डेन्जर छ है गाइस।
सानो भएको।
आमामा यो चाहिँ पाउडर ल्याएछ।
अनि यहाँनिर अलिकति भिडियोको क्वालिटी सलिटी आएको छैन, अनि त्यही भएर यहाँनिर मेकानिक्सहरूलाई पनि देखाउनु पर्ने हुन्छ साथीभाइहरूलाई है गाइस। अनि टक्कसँगले अब यहाँदेखि घरतिर जानुपर्ने हुन्छ।
ल यो इयरबड्स चाहिँ तिमीलाई मात्र साथीलाई 50% अफमा मात्र 1200मा।
अनि यो ब्रोदर मोबाइल चाहिँ रामपुरमा कस्तो मोबाइल भन्नु नि त। अनि
तर यो ओभरै धेरै महँगो भयो क्या कबाडी इयरफोन कसम।
महँगो यार, अनि क्वालिटी सोरुममा आएको थियो नि त, तिमी कहाँ आएको थियौ साथी?
यहाँ हेर न गाइस, देख्न सक्नु फेरि ग्राहक पल्काउनुको लागि बोली सुन्नु न।
ब्रोदर मोबाइल इलेक्ट्रोनिकमा आएको थिएनौ? बोली होइन साउजी, हेर्नु यहाँ यताउति पसल हेर्नु के हो
म पनि व्यापारी नै हो होइन, व्यापारीले अब आफ्नो माल बिकोस् भनेर त भन्नु त यतिको त लाइन त हान्नै पर्छ है।
त लाइन होइन क्या, क्वालिटीको कुरामा
व्यापारी हो, ठिक छ, हामी तिमीलाई एप्रिसिएट गर्छौँ। ऊ पनि व्यापारी हो, उसले चाहिँ बरफ बेच्छ, तर हामी
ओभर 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 यो चाहिँ ओभर ओभर भयो गाइस,
ल उसको कन्टेक्ट, तर नरिसाउनु होला, उसको कन्टेक्टको लागि भनिदिएको मैले।
ओभर।
क्वालिटीको,
सबै काम सानो ठुलो हुँदैन, सबै काम बराबर हो।
अनि क्वालिटी सोरुममा आएको थियो।
सम्मानतापूर्वक र तिमीलाई
अनि यसलाई 1200 त नर्मल हो त, अनि तिमीलाई 1200 नर्मल।
त्यही त नर्मल हो। अझ म यसलाई 12 दुना दिन आँटेको थियो।
अनि रामपुरमा क्वालिटीको सामान कहाँ पाउँछ त
त्यही त 50% अफ हो क्या।
त्यही त
इलेक्ट्रोनिकमा भन्नु नि त? ब्रोदर मोबाइल्स भन्दा उता क्वालिटीको सामान पाउँछ कहीँ छ?
पाउँदैन हो, खतरा हो, खतरा हो, खतरा हो पसल हो।
अनि फ्रिज हेर्नु, फ्रिज एलजीको फ्रिज देखाइदेऊ।
स्यामसङको एकचोटि सर पसल
वाक्समा यहाँ कम्तीमा पनि 20 कति लाखको पसल
यो
यो
छ हाम्रो,
60 लाखको त फ्रिज मात्रै छ नि
1 करोड 60 लाखको 1 करोड छ।
60 लाखको। ल 60 लाखको आमामा।
देखाइदिन्छु सबै। यसो एक राउन्ड हानेर सब हाम्रो पसल देखाइदेऊ। अनि तिमीलाई
अनि साउ चाहिँ ऊ होइन,
अँ साउजी नै प्यान नम्बर उसैको छ।
मेन साउजी उयो ल ए राम्रो कामदार होइन, नोकुर नोकुर हो, नोकुर।
मेन साउ चाहिँ है। अनि तिमीहरू चाहिँ कामदार न।
यो झाडुहरू लाउँछ नि, यो यसरी यसरी यता देखाउ, हो यसरी पुस्ने चाहिँ म हो क्या।
यो पुस्ने पुरै यो। ल
यो चाहिँ
ऊ चाहिँ म्यानेजर।
म को प्रोप्राइटर यसरी बुझेको नाम
ल फ्रिजहरू नै देख्न सक्नुहुन्छ वाक्सा।
ल हेलो गाइस, ल तपाईँहरूलाई चाहिँ उहाँलाई जस्तै एकदम सामानहरू चाहियो भने चाहिँ
गाइस, ब्रोदर मोबाइलमा आउनु होला। हाम्रो ब्रोदर मोबाइलमा एकदम क्वालिटीको सामान एकदम चिपेस्ट प्राइसमा आउँछ र पार्टीको बरफ पनि खाइदिनु होला। हामीलाई नोकर भनेर ढुट्टो लागेको छ।
अनि तिमीहरू नोकरै त हो नि होइन, साउ त भएको छ नि त होइन।
हो ल
ल ल गाइस, त्यही हो रमाइलो होइन, त्यस्तो अनेर सनेर कि हामीले त्यस्तो नकर सकर यताउति मैले पनि भन्न खोजेको होइन, त्यस्तो जस्ट रमाइलो हानेको है। ल गाइस, मैले चाहिँ अब दिपक दाईलाई पनि भेटिसकेँ बजारमा आउँदाखेरि। दिपक दाई पनि कताबाट आएको थियो पनि मैले भेटिसकेँ। अनि खालि यहाँ हाम्रो बजार आएपछि चाहिँ हामी चाहिँ यो जङ्कफुड चाहिँ नखाऊँ भन, जहिले तहिले जङ्कफुड चाहिँ खानै पर्छ, खानै पर्छ। पछाडि पछाडि हात लगाएर बनाएको हामी अब चाटपाट खाँदैछौँ। चाटपाट कालो कालो हान्दै मलाई त है डेन्जर। कस्तो मिठो बनाउनु भयो नि चटपट। अङ्कलकोमा हामी चटपट खान यहाँनिर आइरहेको छौँ। जहिले तहिले हामी अङ्कलकोमा चटपट खाएर हामी अङ्कललाई करोडपति बनाउँदैछौँ। दा यहाँ छ। तपाईँ के साह्रो कालो देखेको आमा यार?
म कालै छु त घामले त।
म त यार, म त कसम चकमा देखिन्छु त। अनि त्यही अब हामी चटपट खानुपर्ने हुन्छ। त्यसरी फाल्टै हालिदिने, फाल्टै। त्यो भुटेको मटर के अरे भुटेको मोटर हुन्छ नि गाइस, त्यो चाहिँ मलाई एकदमै धेरै दाँतै दुख्छ।
अँ काकी
चाटपट हामीलाई आइसकिसक्यो। अर्कोमा चाम्ची दिनुहोस् त चाटपट।
मम्मी खै, मम्मी तेरो मम्मी खै बोल न।
दाले चाहिँ मलाई चटपट खानु भएको गाइस। ल गाइस, म चाहिँ बजारबाट अहिले घर आइपुग्यो। घर आएपछि रात पनि परिसक्यो है। अनि यताउति गर्दा गर्दै अनि आजको सेरोफेरो तपाईँहरूलाई के कस्तो लाग्यो प्रतिक्रिया दिनु अवश्य पनि नभुल्नु। अहिलेसम्म लाइक कमेन्ट सेयर गर्नुभएको छैन, लाइक कमेन्ट सेयर गर्नु होला। अनि आजको भिडियोलाई चाहिँ यतितिर व्यवस्थित हानिदिनु भन्नुहोस्। च्यानलमा जो जो नभए सब्सक्राइब हानिदिनु होला। Thanks for watching this video. नयाँ नेक्स्ट भिडियोको लागि वेट साथीहरू। ओके बाई, जय नेपाल।